हेलो नमस्कार सेवारो, गुड मर्निङ है सबैजना साथीहरूलाई। अहिले 6:30 भयो बिहानको। आज चाहिँ 1 घन्टा जस्तो बाहिर यसो हल्लिने काम गरेर आज हेर्नुहोस् त आकाशमा बादल तपाईँहरूलाई देखाउनु मन लागिरहेछ। हेर्नुहोस् ल, कति सुन्दर भएको छ भने नि हो। यताको तपाईँको वेस्टर्न साइडपट्टिको अनि वेस्ट नर्थ साइड है, नर्थ वेस्ट साइड अनि यस्तो छ। त्यसो भन्दाखेरि यता पनि हेर्नुहोस् त लु, टेन्डुङको टाकुरातिर पनि आज बादल छ है, माथि बादल छ, आज निकै बादल छ। तर जसै हुँदाखेरि पनि सुन्दरता भनेको चाहिँ सुन्दरै हुँदो रहेछ, चाहे बादल होस् चाहे नहोस् कि सुन्दर भने सुन्दरै हुन्छ। त्यस्तो रहेछ नि त। नेचर चाहिँ त्यसरी इन्जोय गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ पत्तो लाग्दैछ हो। 60 वर्ष पुगेपछि चाहिँ त्यस्तो हुँदो रहेछ है मान्छे, याद गर्नुहोस् है तपाईँहरूले पनि। जो जो पनि अलिकति के भन्छ यो प्राकृतिक सौन्दर्यलाई नि रसपान गर्नुभएको छैन तपाईँहरूले, यतिखेर रहेछ रसपान गर्नुपर्ने। जब सबै कुराबाट ध्यान हट्छ होइन, एटेन्सन हट्छ भनौँ मतलब होइन, सबै जिम्मेवारीबाट एटेन्सन हट्छ, तब भनेदेखि आँखा खोलेको जस्तो हुँदो रहेछ क्या, सबै देखिँदो रहेछ, त्यस्तो हुँदो रहेछ। र अब देख्नेहरूले त कतिजनाले त नराम्रो कुरा पनि देख्लान्, तर मैले भनेदेखि सबै कुरा राम्रै राम्रो देखेँ हो क्या। संसारमा कोही मान्छे पनि नराम्रो नहुँदो रहेछ, शत्रु भन्ने त हुँदैन रहेछ जस्तो लाग्यो। उहिले शत्रु शत्रु भनेर कुरा त गरिन्थ्यो, तर त्यो त प्रतिद्वन्द्वी मात्रै रहेछ नि त, के को शत्रु रहेछ त। तर शत्रु भन्छ उहिले त्यो पनि एउटा त्यस्तो रहेछ, अर्थ बदलिँदै जाँदो रहेछ, त्यस्तो हुँदो रहेछ त्यो कुरा है। तपाईँहरूलाई यहाँ म एउटा फुल देखाउँछु नि त, यो के भन्छ अब, के भन्नुहुन्छ यसलाई, यो फुललाई हेर्नुहोस् त, मजाले फुलिरहेछ, कस्तो दामी फुलेको छ हो। गुलाब त मैले हिजै देखाएको तपाईँहरूलाई, त्यस्तो नि त। र सुन्दरता भन्ने कुरा चाहिँ हो त्यसरी देखिँदो रहेछ। र कोही संसारमा शत्रु भन्ने कुरा हुँदैन रहेछ क्या, प्रतिद्वन्द्वी मात्रै हुँदो रहेछ नि। तर त्यसैलाई शत्रु भन्यो अनि त्यसको के हो खैरो खन्यो, त्यो संसारमा त्यो जिउँदो नबसोस्, त्यो मरोस्, त्यसको के अन्त होस् भन्ने खालको कुराहरू सोच्ने समय हुँदो रहेछ। र त्यसरी सोच्नु नहुने रहेछ भन्ने कुरा चाहिँ अहिले आएर पत्तो लाग्दैछ नि त। र आजको दिन तपाईँहरूको लागि शुभ बनोस्, आनन्दमय बनोस् है, सोचेको जस्तो सबै कुराहरू पुगुन्, रमाइलो होस् होइन। र आजको भाइटिकाको तपाईँहरू सबैजनालाई शुभकामना भन्छु, जसलाई हामी के भन्छौँ, भाइ तिहार भन्छौँ र भाइ तिहारको शुभकामना भन्छौँ। भाइ दिवाली त होइन होला होइन, र भाइ तिहारको सबैलाई शुभकामना भन्छु। र म आग्रह पनि गर्छु क्या तपाईँहरूले आज एकदम रमाइलो गर्नुहोस्, खुसी बस्नुहोस्, रमाइलो पनि गर्नुहोस्। आज भाइ तिहारको खुसी, अब कतिजना त चेलीहरू हुनुहुन्न होला, अथवा मरौ पनि भएको हुनसक्छ, अथवा चेली बित्नु पनि भएको हुन्छ यही समयमा। त्यतिखेर चाहिँ अब तपाईँहरूले त्यसलाई मन नदुखाउनुहोस्, संसारको रीतै त्यस्तो हुन्छ होइन, त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोला। त्यही भन्न चाहन्छु। अनि तपाईँहरूलाई फेरि पनि भाइ तिहारको हार्दिक शुभकामना भन्दै किचनभित्र पसेँ। अब आज चाहिँ के पकाउनु पर्ने तपाईँहरूलाई देखाउँ कि नदेखाउँ भइरहेछ। मटन छ चाहिँ है, हेरौँ अब। के हो पुरा जमेछ त हौ, जमेर पो मरेछ। एकजनालाई कति खानुपर्ने काट्नुपर्ने।
त्यसले त पुग्यो नि मलाई त अन्त दुई छाक त। गैरी लसुन बहिनीसँगै बसुन।
पवित्रहरू गएको त उस्तै त्यस्तै हिँड्न नसक्ने ठाउँ पो रहेछ क्या हो।
तिनीहरू गएको त्यो हिँडेको हो, तिनीहरूले त्यो देखाएको हो।
तिन गाडी गएको अरे, तिन गाडी।
होइन, तिनीहरू त्यो हिँडिरहेको भिडियो भएको थियो, तिनीहरू हिँडिरहेको भिडियो थियो नि एउटा।
फोन नाम पनि छ त त्यहाँतिर।
खै मैले त त्यति साह्रो राम्रोसँग भ्याएकै छुइनँ हेर्नु। फेसबुक पनि, फेसबुक हेर्न पनि भ्याइँदैन हौ अब त। कति बज्यो? 7 बज्नु 5 मिनट। पाक्छ होला हौ, पठेक्री हो, पाक्छ होला। छतौरो हो के भन्छ? छतौरो, छतौरो, छतौरो भने के भनेको? हेर्छ, छतौरो हो कि भन्छ नि। छतौरो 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 छतौरो। अलिअलि मिठो नदुई त हुँदैन। के चिसो भयो? ए होइन, यो मासु चिसो फ्रिजबाट निकालेको छु म त। किन यहाँ हिउँ जस्तो भयो पानी, त्यस्तो बाहिर त जाडो छैन भन्छु नि। बस्तीको लगाइदिन्छु यी बेसार चाहिँ, घरको अर्ग्यानिक चिजहरू लाउनु पनि परेन नि, धेर लगायो भने गनाउँछ फेरि है। बस्तीको बेसार नि धेर लगायो भने त गनाउँछ। अलिकति झोल पनि यसैमा लाउँछु, त्यो टाइपको पकाउनु पऱ्यो भन्दैछु। आमामा कत्रो बेसी भएन नुन, छोडिदिएपछि चाहिँ।
मटन राइस मजाले खाइदिएको त नि, निन्द्रा झपझप भयो। त्यसले गर्दाखेरि चाहिँ यो त्यसै पनि टोपी ढुँडी नै राखेको, धुनै पर्ने थियो त, यसो जाँगर चलाएको थिएँ। अब यो धोइसक्दा ओर्दा यसो गर्दा ह्यान त्यहाँ यो अहिले एकछिन भिजाउनुपर्छ। गर्दा ओर्दा चाहिँ निन्द्राले पनि छोड्छ। अब यो भिजाइराख्दाखेरि निन्द्राले छोडिगयो नि मलाई। हो दामी भएको थियो मटन राइस कि। श्रीमतीको भेज पनि दामी थियो देख्दाखेरि चाहिँ, तर मैले चाहिँ खाइनँ, आलु थियो त त्यसले गर्दा खाइएन। दामी थियो। अनि उसको त्यो अनि पुदिनाको अचार, पुदिना र प्याज काटेर कुचियाको भन्छ नि अचार, त्यो थियो, दामी थियो, मजाले खाइयो। आज भाइ तिहार दामी खाइयो। कस्तो ढुँडी गनाएको आमा, बिचमा अस्ति सुकाउनु पनि भ्याइएन त, भ्याइएन होइन, अब बुद्धि आएन। जबसम्म मान्छेलाई चाहिँ के हुन्छ भने नि चाहिँदैन नि, तबसम्म चाहिँ बुद्धि खुल्दैन अरे नि त। भने चाहिँ अलिकति क्या यो पनि भयो, निन्द्राले पनि छोड्यो। अब मुख पनि धुनुपर्छ अलिकति, त्यो गरेपछि त काम गर्दा ढुक्क हुन्छ। ल अब यो यतिकै होस्। अहिले आएर अलिक पानी लाउनु, अहिले आएर धुन्छु। मैला त छैन नि, यो ढुँडी मात्रै हो। मैला चाहिँ छैन, यो ढुँडी मात्रै हो, ढुँडी मात्रै हो, ढुँडी त हो नि त, ढुँडी मात्रै हो। यो सर एरियलले अलिकति गन्ध सेट काट्छ होला। अहिले दिउँसोको 2 बजेको छ। एकछिन बाहिर हावा खान निस्केको यता किचनदेखि वल्लोपट्टिबाट यसो हेरेको नि, यहाँ त रुखै रुख छ कि केही देखिँदैन कि, र यहाँ पनि मजाको देखिरहेको छ उता कि यस्तो। ऊ यहाँ हेर्नुहोस् त बादल टेन्डुङमाथि, यहाँ दामी देखिएछ है बादल त। यहाँ पनि दामी छ नि त्यहाँ, के भन्छ यो पान्डामदेखि माथि पर, त्यो पान्डामदेखि उता अझै उता लेफ्टपट्टि गयो भने चाहिँ गान्तोक त्यता छ। यसो खाजा खाएको थाल र बटुका यसो पुर्याउन आएको नि उकालो, यसो खुट्टा पनि यसो चल्छ, चौकीमा बसेर वाक्कै वाक्कै भइरहेको होला क्या मलाई त्यो अहिले क्या त्यो the ballad of Father Gilligan भन्ने तपाईँहरूलाई थाहा छ? The ballad of Father Gilligan भन्ने, no rest no joy for the people die and die भन्ने उहिले हामीले पढेको थियौँ कुन क्लास 9 10तिर, त्यो याद आइरहेको छ क्या। तर पनि आज अलिकति त कोट्याइयो, सकियो, निकै सकिँदैछ, ढुक्कै छ, पुग्यो 25 पेज जस्तो पुगिसक्यो यो चाहिँ। तर अब दुईवटा भल्युममा म त्यसलाई छाँट्छु कि कुन कुनमा रेलेभेन्ट हुन्छ त्यही भल्युममा लगाइदिने हो, त्यसो गर्दाखेरि चाहिँ ठिकै हुन्छ ल। अब फेरि पसियो भित्र, फेरि पसिने हो भित्र। टोपी धोइएको छ यहाँ हेर्नुहोस् है, टोपी धोइएको छ नि। उता हेर्नुहोस् त यो साउदर्न साइड चटक्क छ दामी, कस्तो मजाले घाम लागेको है, यस्तो आनन्दको भइरहेछ दिन पनि। उपारी म गएको अघि बिहान गएको ठाउँ चाहिँ अब घाम अस्तायो त्यता चाहिँ। ल अब पसिन्छ। 4 बजे त हौ साथीभाइ हो, अब बन्द गर्नुपर्छ होला। अब द्वितीयको दिन हो नि त, आज अलिकति छिटो बन्द गरौँ भन्ने भइरहेको छ। हुन त अब हिजो पनि मैले 4 बजीको छेउछाउ नै गरेको, अस्तिको दिन तिहारभरि नै मैले त्यसै गर्दैछु, त्यति नै हो। अस्ति दसैँमा चाहिँ म केही दिन नागा बसेँ क्या, त्यसो गरेँ। तर अहिले चाहिँ मेरो के भयो भन्दाखेरि हिजो मैले आइएसबिएनको लागि पनि एप्लाई गरेँ त, त्यो आइएसबिएनको एप्लाई गर्दाखेरि त्यहाँनिर चाहिँ डेट अफ पब्लिकेसन पनि भर्नु पर्दो रहेछ हो। अन्त त्यो भर्दाखेरि चाहिँ मैले 1 जनवरी 2026 भनेर लेखिदिएको छु। 2026को 1 जनवरी भनेपछि चाहिँ मैले anyhow by first week of डिसेम्बर त मैले सबै कुरा फाइनल गर्नु पऱ्यो। म्यानुस्क्रिप्ट मात्रै नभएर फ्रन्ट म्याटर्सहरू पनि जम्मै कम्प्लिट गर्नु पऱ्यो, कभर पेजेसहरू कम्प्लिट गर्नु पऱ्यो, फोटोहरू कति छ, प्रिफेस लेख्नुपर्ने, list of tables, list of figures है, त्यहाँदेखि बिब्लियोग्राफी, यो सबै रेडी गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अलिकति मैले के भन्छ यो दिवालीमा पनि छुट्टी नलिएको, अल्छी लाग्दा लाग्दै पनि आएर केही न केही काम गर्ने कोसिस गरिरहेको छु र त्यही भइरहेको छ। तर पनि अलिकति छिटो चाहिँ गरेर अब छिटो छिटै गर्नुपर्छ होला अबदेखि उता, किनभने ठन्डा हुँदैछ त होइन तपाईँको। अन्त 4 बजी त निकै चिसो हुन थालिहाल्छ, फेरि तातो लुगा लगायो भने निन्द्रा लाग्छ झपझप कि, त्यसले गर्दाखेरि चाहिँ बरु त्यो यति सर्टै लगाएर पनि काम गरेँ। अन्त भरे गएर बरु पलङमा गएर चाहिँ खुट्टा तेर्साएर ढल्किने काम गर्छु, किनभने यसरी खुट्टा झारेर बस्दा बस्दा चाहिँ खुट्टा सुनिँदो रहेछ नि त, त्यस्तो भइरहेको छ। जे होस् है, आजको दिन तपाईँहरूको रमाइलो बित्यो होला, द्वितीयको दिन हो होइन, एकदम रामरौस गर्नुभयो होला होइन। आजको दिन जति रमाइलो बितेको छ त्योभन्दा दोबर रमाइलो भएर रात बितोस् होइन, साउन्ड स्लिप होस्, भोलि बिहान उठ्दाखेरि एकदम चङ्गा शरीर है, अनि एकदम सकारात्मक मन अनि सबैलाई माया गर्ने हृदय भएर तपाईँहरू बिउजनु होला, उठ्नु होला र आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थको सधैँ ख्याल गर्नुहोला भन्ने आग्रह गर्दै आजको यो ब्लगलाई यहीँ शेष गर्न चाहन्छु। हवस्, बाई बाई, नमस्कार, सेवारो, प्रणाम। सिनियर सिटिजनहरूलाई फेरि त्यही भन्न चाहन्छु, तपाईँहरूको कुनै न कुनै मकसद लिएर काम गर्नुहोस्, कुनै यस्तो खालको मकसद लिनुहोस् जसले तपाईँलाई बाँच्नमा के अरे अथवा अघि बढ्नमा अथवा तपाईँहरूलाई सन्तुष्टि दिनमा अथवा खुसी दिनमा सहयोग पुर्याउँदैछ, त्यस्तो कामहरू गर्नुहोस्। नत्र भनेदेखि तपाईँहरूले संसारलाई नै एक प्रकारले हेर्न थाल्नुभयो भने तपाईँहरूको नजरिया यदि अब तपाईँहरूले उद्देश्यहीन भएर बस्नुभएको छ भने तपाईँहरूको नजरिया पनि नकारात्मक हुँदै जान्छ र तपाईँहरूले संसारभर नै नराम्रो कुराहरू मात्रै देख्नुहुन्छ। त्यो कुरा तपाईँहरूले याद गर्नुहोला। त्यही अनि अरूलाई तपाईँहरू यदि सिनियर सिटिजन हुनुहुन्छ भने तपाईँले भन्नुपर्ने कुराहरू, अरूलाई भन्ने पर्ने कुराहरू भन्दै जानुहोस्, कहिले पनि चुप लगाएर नबस्नुहोस्। तपाईँहरूलाई कुनै पिर परेको छ भने सुनाउनुहोस्, कुनै खुसी लागेको कुरा छ भने सुनाउनुहोस्, तपाईँको कुनै नयाँ कुनै योजना छ भने सुनाउनुहोस्, अथवा सुनाउनु तपाईँको कोही मान्छे छैन भने यसरी ब्लग बनाउनुहोस्, के छ त, भइहाल्छ त है। ल, हजुरहरूलाई पनि म एकदम के भन्छ सुस्वास्थ्यको कामना गर्दै आजको भ्लगलाई यहीँ शेष गरेँ त। ल, हवस्, बाई बाई, नमस्कार।